नमस्ते हजुर सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। लामो समयको अन्तराल पछाडि मैले एउटा आज रोचक विषय सम्बन्धी जानकारी लिएर आएको छु। कतिपय बिरामीहरू ओपिडीमा डाक्टर साहब मेरो मुख फुलेको छ, के भयो होला भनेर आउनुहुन्छ। यस क्रममा हामीले बिरामीको सम्पूर्ण कुरा बुझ्दै जाँदाखेरि चाहिँ दुईवटा समस्याहरू देखेका छौँ। एउटा साधारण कारण देखेका छौँ भने अर्को चाहिँ भित्री कुनै रोगको लक्षणको रूपमा मुख फुलेका देखेका छौँ। साधारण कारणहरूतर्फ जाँदाखेरि चाहिँ कुनै बिरामीहरूले, कुनै व्यक्तिहरूले नुनको मात्रा शरीरमा बढाउनु भएको छ भने, जस्तै नुन धेरै खानुभएको छ भने मुख फुलिन सक्दछ। यसबाहेक अलिकति तनाव लिने बिरामीहरूमा रातिको निन्द्रा नपुगेको खण्डमा पनि मुख फुलिन सक्दछ भने शरीरमा कहिले कहिले पानीको मात्रा कम हुँदा पनि मुख फुलेको देखिएको छ भने केटी मान्छेको हकमा भने महिनावारीको आसपासमा सामान्य रूपमा मुख फुलिन सक्दछ। र अर्को भनेको मोटोपन बढ्दै जाँदा पनि साधारण रूपमा मुख फुलेको भने देखिन सक्दछ। अब जाउँ हामी भित्री रोगहरू के के कारणले मुख फुलिन सक्दछ। भित्री रोगमा कुनै व्यक्ति मुख फुल्यो भनेर आउँदाखेरि एउटा बिर्सिनै नहुने रोग छ थाइरोइड। थाइरोइडको समस्याहरूमा मुख फुलिन सक्दछ, विशेष गरी हाइपोथाइरोइडिजम भन्ने अवस्थामा मुख फुलिन सक्दछ। आँखाको ढकनीहरू फुलेको जस्तो हुने, मुख फुलेको जस्तो हुने समस्या हुन्छ। यसबाहेक थाइरोइड रोगीहरूमा शरीरमा अल्छीपन हुने, कब्जियत हुने, शरीर चिसो लागे जस्तो हुने, जागर नहुने समस्या पनि हुन्छ। अनि अर्को मुख फुल्ने भित्री रोगमा को कारण भनेको चाहिँ मुटुको समस्या पनि हो। मुटुको समस्या भएकोमा मुख फुलिन्छ। यसबाहेक मुख मात्रै नभएर हातखुट्टाहरू पनि सुन्निन सक्दछ। साथै बिरामीलाई सास फेर्न गाह्रो हुने, स्यास्या बढ्ने, मुटुको धड्कनहरू छिटो भएको लाग्न सक्दछ। मुख फुल्ने अर्को महत्त्वपूर्ण कारण भनेको चाहिँ कलेजोको समस्या पनि हो। जो कोही दीर्घ रूपमा कलेजोको रोगीहरू हुनुहुन्छ भने पनि मुख फुलिन सक्दछ। र अर्को भनेको किडनी सम्बन्धी समस्या, जसमा पिसाबमा प्रोटिन चुहिने भइरहेको हुन्छ, जसलाई हामीले नेफ्रोटिक सिन्ड्रोम भनेर भन्छौँ। त्यो प्रोटिन चुहेको कारणले गर्दाखेरि मुखहरू फुलेको हुन्छ। विशेषतः बिहान जब सबेर उठेको बेलामा ऐना हेर्दाखेरि मुख फुलेको देखिन्छ। यसबाहेक नेफ्रोटिक सिन्ड्रोममा शरीरको हातखुट्टाहरू पनि सुन्निन सक्दछ र पिसाबमा भने चाहिँ फिज जस्तो देखिन सक्दछ। नेपाली गाउँघरमा यो बाथ रोग अथवा यो जोर्नी दुख्ने रोगको लागि विशेष गरी अनियन्त्रित रूपमा प्रेडनिसोलोन नामको दबाईहरू खाने चलन छ। यो प्रेडनिसोलोन नामक दबाई खाँदा पनि मुखहरू फुलिने समस्या देखिन्छ। त्यसैले मुख फुलिने कतिपय अवस्थामा साधारण रोगको लक्षण हुन् भने कतिपय अवस्थामा चाहिँ भित्री रोगका लक्षणको रूपमा आएको हुन्छ। तपाईँलाई लागिरहेको छ, तपाईँको मुख फुलिँदै गएको छ भन्ने चाहिँ एकचोटि नजिकको चिकित्सकसँग परामर्श गरी यी अघि भनेका रोगहरू छ या छैनन् भनेर जानकारी लिनुहोला। तपाईँलाई मुख फुलिने सम्बन्धी केही जिज्ञासाहरू हुन सक्छन्, कमेन्ट सेक्सनमा राखिदिनुहोला र अर्को भिडियोसम्मको लागि प्रतीक्षा गर्दै गर्नुहोला। नमस्ते।